दर्शकवृन्द नमस्कार। भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आखिर भुन्टीलाई त्यसरी हेला गर्ने ती श्रेया र जेरीलाई भने कस्तो कारवाही होला त? दर्शकवृन्द, भूपेन्द्रले तिमी छोडेर नजाऊ भन्दा भन्दै भुन्टीलाई निस्कन बाध्य बनाउने ती श्रेया र जेरीलाई पनि अब भुवन आएर कारवाही गर्ने पक्का देखिएको छ। किनभने ती त्यति सोझी भुन्टीलाई जहिले पनि साथ दिइरहेका थिए। भुवनले जाँदाखेरि उनलाई खर्च दिएको पैसा पनि आखिर ती श्रेयाले भने उनलाई तैँले चोरिस भनेर आरोप लगाइसकेको अवस्था छ भने त्यहाँ उनले होइन मैले भन्दा पनि विश्वासै मानेकी थिएनन्। हुँदा हुँदा ती श्रेयाले त भनेकी थिइन् दर्शकवृन्द, ती जेरी आइसकेर त्यही घरमा आएर दादागिरी देखाउँदै यस्ता पैसा चोरलाई पनि घरमा राख्नु हुन्छ भन्दै त्यहाँ थर्काइरहेको अवस्था देखेका थियौँ दर्शकवृन्द। उनले त्यति भन्दै गर्दाखेरि साँच्ची नै दर्शकवृन्द ती श्रेयाले भने नराम्रोसँग आरोप लगाएकी छन् र उनले यस्तो पो हुनुपर्छ श्रीमती भनेको भन्दै त्यही श्रेयाले ती जेरीलाई साथ दिइरहेको अवस्था छ भने भुन्टी एक्लिएकी छन्। भुन्टीले म पहिलेदेखि भनेकी थिइन् दर्शकवृन्द, मैले मेरो श्रीमानलाई निको भइसकेपछि म छोडेर जाने थियो, तिमीहरूको घरमा बस्दैन भन्दै गर्दा पनि आज पनि निस्के भोलि पनि निस्के भन्दै उनलाई त्यो भनिरहेको अवस्था हामीले देखेका छौँ। साँच्ची नै दर्शकवृन्द, अब के भुन्टीले निस्केर जाँदै गर्दा त्यहाँ भुवनले उनलाई त्यत्तिकै छोड्लान् त? भुन्टीकै अगाडि आएर ती जेरीले भनेकी थिइन् ती भूपेन्द्रलाई भने मैले तिमीलाई माया गर्छु, तिमी बिना म बाँच्न सक्दैन जस्ता कुराहरू गरेर उनले त्यहीँ भावुक भएकी थिइन्। तर उनले भूपेन्द्रले भने त्यो कुरा बुझिसकेका छन् भने उता ती भुन्टी भने बुझ्दा बुझ्दै पनि घर छोड्न बाध्य भएकी छन् दर्शकवृन्द। तर भूपेन्द्रले भने पहिलाको गल्ती नदोहोऱ्याउने कुरा गर्दै गर्दा पनि भुन्टी त्यहाँबाट आउट भइसकेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा त दर्शकवृन्द उनी निस्किएर जाँदै गरेकी हुन्छन् भने उता दर्शकवृन्द भूपेन्द्र घरमा रोइरहेको अवस्था छ, टेन्सन भइरहेको अवस्था छ उनलाई। र साँच्चै नै दर्शकवृन्द उता ती भुन्टीलाई माया गर्ने मास्टर भने दर्शकवृन्द भुन्टीको माया कसरी पाउन सकिन्छ, उनलाई सहयोग कसरी गर्न सकिन्छ भनेर अगाडि बढिरहेको अवस्था छ। र उनले अब मैले जसरी पनि भुन्टीलाई सहयोग गर्नुपर्छ भन्दै लागेका छन् भने उनले ती टोकलेसँग चिनजानी गर्ने अवस्थामा आइरहेका थिए भने उता टोकलेको घरमा बुवा लटेर बिरामी भएको अवस्था छ दर्शकवृन्द। जबकि त्यहाँ पुगिसकेका थिए ती व्यक्ति भने दर्शकवृन्द उता टोकलेको घरबाट फोन आएको थियो र उनले फोनमा भन्दै थिइन् ती जमुना दिदीले भने बुवा लोटेर हस्पिटल ल्याएको छु, पैसाको अभाव पर्यो भनेर भन्दै गर्दा ती टोकले मनमा नै सोचेका थिए दर्शकवृन्द मसँग पैसै छैन, मैले कसरी सहयोग गर्नु भएको पनि कोठा भाडा तिरिसक्यो, अब मसँग छैन, मैले के गर्नु भन्दै सोच्दाखेरि त्यहाँ दर्शकवृन्द ती मास्टर आइपुग्छन् र हातमा पैसा थमाउँदै भन्छन् तपाईँले यो उपचार गर्नुहोस् गएर भन्दै दिँदा म लाँदैन, तपाईँले किन पैसा दिनुहुन्छ भन्दा तपाईँको समस्या छ, त्यो समस्यालाई सुल्झाउनुहोस्, त्यसपछि कुरा गरौँला भनेर त्यहाँ उनको भारी कुरेर बस्छन् भने उनी हस्पिटलतिर लागेका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, उता भुन्टीको घरमा भने उता बालकुमारीले टेन्सन गरिरहेकी छिन् र उनको नाटक पनि हो, भूमिकाको बिहे गरिदिइसकेको अवस्था छ भने उता उनले अब भुन्टी उता भूमिकाले के गरिएली कसो गरिएली भन्दै नाटक रोइरहेकी थिइन् भने उता उनको श्रीमानले तथा भुवन तथा भीमले पनि उनलाई गाली गरिरहेका थिए। हिजो बिहान चाहिँ आफै मन लागेर बिहे गरिदिने, अहिले चाहिँ रोएर नाटक गर्छौ भन्दै थर्काइरहेका थिए दर्शकवृन्द। उनीहरूले भने बालकुमारी रोइरहेको अवस्था हामीले देखेका थियौँ। तर उता भने दर्शकवृन्द जब भुन्टी घर छोडेर अनेक ताना बाना बुन्दै मनमा हिँडिरहेकी थिइन् भने उनी टोकलेसँग पनि नजाने र उनी आमा बुवासँग पनि नजाने, म जहाँ जान्छु जान्छु भन्दै हिँडिरहेको अवस्था उनी थियो दर्शकवृन्द। आमा बुवासँग जाउँ भने नराम्रो हुन्छ, आमा बुवाले टेन्सन लिनुहुन्छ भन्दै सोचिरहेकी थिइन् भने दर्शकवृन्द उता उनले त्यो सोच्दै गर्दाखेरि साँच्ची नै दर्शकवृन्द उनलाई माया गर्ने मास्टर भने भौतारिँदै हिँडेका थिए दर्शकवृन्द। उनी उनकी बहिनी बिमारी भएर घरतर्फ जाँदै गरेका थिए। भुन्टी जब त्यो सोच्दै गरेकी थिइन् उनको गम बिचरा तनाव र टेन्सनले उनलाई चाहिँ त्यहाँ धेरै टेन्सन बनाइसकेको अवस्था थियो भने उनी त्यहाँ टेन्सन भएर लडेकी थिइन् दर्शकवृन्द। बाटोमा उनी त्यहाँ बेहोसी अवस्थामा लड्दै गर्दा दर्शकवृन्द च्याप हातमा समाएका थिए भने ती मास्टरले साँच्ची नै दर्शकवृन्द त्यति बेला यस्तो देखिएको थियो कि भुन्टीलाई सधैँभरि माया गर्नुपर्छ उनले भन्ने लाग्दछ। किनभने जसरी भुन्टीले दुःख पाइरहेकी छिन्, उता उनले माया देखाइरहँदा सम्पूर्ण दर्शकवृन्दको पनि यही चाहना छ कि भुन्टी र मास्टरको जोडी हुनुपर्छ। अब उता भूपेन्द्र भने घरमा रोइरहेको अवस्था छ भने भूपेन्द्र र त्यही जेरीको बिहे गरिदिन्छु भनेर बाचा गरेकै छन् त्यही सिरियाले, जबकि भूपेन्द्रका दाई भुवन भने गाउँ गएका छन्। गाउँबाट नआउँदै उनलाई बिहे गरिदिने योजना बनाएकी छिन् भने अब साँच्चै नै के उनको सपना पुरा होला त? के उनले बिहे गराउन सक्लिन् त दर्शकवृन्द? भूपेन्द्र र जेरीको उता भुन्टीलाई पनि कतिसम्म माया गर्लान् त ती मास्टरले? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्ते।